यो पाल्पा स्थित रानिमहल हो। कालीगण्डकीको तीरमा करिब 130 वर्ष पहिले खड्ग शमशेरलाई यो पदच्युत बर्खास्त बेदखल गरिसके पछाडि यहाँ आएर निर्वासित गरेर उनले 1945मा यस पाल्पाको गौडा पश्चिम कमान्डर जनरलको रूपमा बस्नेमा दियो र विशेष रूपमा 1945मा आफ्नो अत्यन्तै प्रिय रानी पनि तेजकुमारी देवीको मृत्युको समयमा भाव विह्वल भएका खड्ग उनको स्मृतिमा भारतको आगरामा रहेको ताजमहल जस्तै बगैँचा भन्ने त्यस्तै स्टाइलको बगैँचा बनाएर ताजमहल त कहाँको ताजमहल, कहाँको रानिमहल, त्यस्तै छैन, त्यस्तै बनाउनु खोजेको। अब यहाँ चाहिँ अब भूगोलको हिसाबले नि यस्तै, भूगोलको हिसाबले पनि यस्तै भएर होला। म योभन्दा अगाडि पनि लगभग 8 वर्ष अगाडि यहाँ 8 वर्ष अगाडि यहाँ आएको हुँदो, तर त्यतिखेर जम्मै यो च्याउ पलाएर यतिको यो अलिकति मर्मत सम्भार गरिएको अवस्था थिएन। अहिले फेरि चाहिँ यो उता तम्घासतिरबाट यता तानसेन आउने क्रममा चाहिँ एकचोटि हेरिहालौँ भन्ने हिसाबले फेरि यहाँ पसेको र अहिले त बाटोको पनि एकदम राम्रै सुविधा हो। ठ्याक्कै यहाँ म आउँदाखेरि बतासेबाट लगभग 3 किलोमिटर चाहिँ राम्रो पिच थियो त्यतिखेर र बाँकी चाहिँ घर एकदम ओह्रालो ओह्रालो एकदम चाहिँ सानो मसिनो घेरान भएको, त्यो गाडी पनि घर्र गरेर अगाडि बढ्ने त्यस्तो खालको जोखिम मोलेर आएको। मैले दुईवटा छोरी र बाबु म भएर उता बर्दिया राष्ट्रिय निकुञ्जतिर घुम्ने क्रममा अनि यहाँ पनि हेरौँ भन्ने हिसाबले चाहिँ त्यतिखेर आएको। यो चाहिँ यो एउटा ऐतिहासिक होइन सम्झनाको रूपमा, ऐतिहासिक प्रमाणको रूपमा राणाकालीन शासकहरूको आन्तरिक छिनाझपटी, पदको लुछाचुँडी होइन, एकले अर्कालाई दाजुभाइ मामा भान्जा बिचमा एकले अर्कालाई चाहिँ समाप्त पार्ने र सत्ता हातमा लिने क्रममा खड्ग शमशेर पनि यहाँ पश्चिम नेपालको 75वटा जिल्लाको जिम्मा दिएको, तर चाहिँ बर्खास्त भएको भन्ने कुरा चाहिँ त्यहाँ नोटिस बोर्डबाट थाहा भयो। अब यो पर्यो कालीगण्डकी करिब करिब रुरु धामबाट कति भन्दा लगभग 21-22 किलोमिटर तल पर्ने रहेछ। अब यहाँबाट चाहिँ गयो माथि चाहिँ बतासेमा उक्लेर अनि पाल्पा तानसेन पुग्ने छ। यो पारी खनेको बाटो चाहिँ यो कालीगण्डकीको कोरिडोर अन्तर्गतै पर्छ। यहाँ चाहिँ यो शिरीषको फुल, रातो रानी फुल पनि मजाले भरिएको रहेछ। यस्तो ठाउँमा आएर लगभग 130 वर्ष अगाडि, 130 वर्ष अगाडिको यो भवन हो। यो कालीगण्डकी शान्त भएर बसेको छ नि त। यहाँ यो ऱ्याफ्टिङ गर्ने मान्छेहरू पनि निकै देखिएको छ। यहाँबाट ऱ्याफ्टिङ पनि गर्दो रहेछन्। अब यो अलिकति भित्री भागको पनि म सरर एउटा भिडियो लिनेछु। मैले मेन मूल गेट हो यो। मूल गेटमा बसेँ। यहाँ को कसको चाहिँ फोटो पनि राखेको रहेछ, व्यक्तिगत फोटो राखेको छ। रानिमहल पाल्पा भनेर यसरी पनि राखेको छ। के राखेको त हौ? व्यक्तिगत फोटो पनि राख्ने चलन रहेछ यहाँ। अब यही नै हो अरे, यो रानी कक्ष अरे, यहाँ रानी कक्ष भनिदिएको छ। अर्को चाहिँ अब यही नै हो खड्ग शमशेर जनरल खड्ग शमशेर राणा यी हुन् र यिनको तस्बिर र रानी तेजकुमारी राणाको तस्बिर स्केच गरेर राखिएको यस्तो अनुहारका रहेछन् खड्ग शमशेर। यहाँ एक तला भर्याङमा जाउँ।
यस्तै यस्तै फोटो राख्ने हेर्ने मान्छे एकदम अचम्म यसो।
अब चाहिँ सामान्य यी कोठाहरू हुन्। त्यतिखेरको चाहिँ यो भाँडाकुँडाहरू होला नि, यी त्यतिखेरको प्रयोगमा आउने। यहाँ रहेछ मूर्ति पनि यसरी राखेको रहेछ। यो पूजादानीहरू छन् यहाँ। सङ्ग्रहालय फोटो खिच्न मनाइ छ भनेर चाहिँ गरिएको रहेछ। त के हुने रहेछ यहाँ त बाहिरबाट खिच्ने हो भने यस्तो छ, यस्तो छ हेर्नु। एक तला माथिबाट लिएको यो भारतीय पर्यटकहरू पनि आएको देखियो। पारिपारि चाहिँ यो यता त्यो टेन्ट राखेर बसेको छ। सायद यो ऱ्याफ्टिङको टिम होला, यो ऱ्याफ्टिङ गर्ने टिम होला। ल त्यो पारी बारी डाँडो के हो त्यो?
खोइ
त्यो थाहा भएन है के रहेछ त्यो है। त्यो माथि के ठाउँ हो? मिर्मी त्यहाँबाट उता मिर्मी हो कि जस्तो लाग्छ, त्यहाँबाट मिर्मी झरेर जाने हो कि जस्तो लाग्छ। त्यहाँ उताबाट आएर त्यो मिर्मी झरेर जाने हो कि जस्तो लाग्छ, अनुमानित मात्रै कुरो हो। यो भयो।
अब यति हो लास्टै।
ए के हो त्यो ऱ्याफ्टिङ आएको त्यो ऱ्याफ्टिङ हो के अरे? के त्यहाँ के रहेछ त्यो गण्डकीमा? ड्रोन त होइन होला त। त्यहाँ पहेँलो छ त्यो गण्डकीमा, पहेँलो के रहेछ यो? यो पहेँलो, यो पहेँलो के रहेछ? पानीमा डुबेको होला के हो? दुई तला माथिबाट यो खिचिएको दृश्य हो यो कालीगण्डकी। ल यहाँ अरू छैन खास चाहिँ भवनको अवस्था मात्रै हो। यो ढोका पनि आधुनिक हिसाबले बनाएको जस्तो देखिन्छ, अहिलेको खास चाहिँ होइन, उ बेलाको ढोका चाहिँ होइन। अब यता पछाडिबाट झर्ने ठाउँ रहेछ, यता गइनँ म, यता गइनँ। माथि त के हो माथि पनि होला रहेछ। ए यहाँभन्दा माथि त केही पनि रहेछ ल, यति रहेछ ल, सकियो यहाँ। यहाँ इन्डियन पर्यटकहरू पनि आउनुहुँदो रहेछ।
यताबाट दिनु नि
ठिक छ, आउनु पाइन्छ? ए ल, के सुटिङ गर्न लाउनु हो क्या? ए हो, good good good, very good.
आउनु त आउनु, यताबाट बस्छु म, यहाँ
कहाँ से आयो बाहिर?
हजुर हामी त बुटवलबाट हो।
कहाँ? ए टिम रहेछ। ल ठिक छ। ए भनेपछि यहाँ रानिमहलको एउटा सिन चाहिँ लिन लागेको फिल्मकै हो, फिल्मकै हो।
होइन होइन, बिहाको।
ए हो, ए ठिक ठिक ठिक।
आओ धीरे धीरे आओ।
ल ल अब मैले हिँडेँ। लगभग 10 मिनटको भएछ, 10 मिनटको खेद्दै खेद्दै भएपछि यही हो रानिमहल। ल मैले यहीँ स्टप गरेँ अब।